नेपाल सरकारले संघीय संसदको दुवै सदन नयाँ बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट सञ्चालन गर्ने तयारी गरेको छ। त्यसका लागि साजसज्जा र मर्मतको काम पनि भइरहेको छ। सम्मेलन केन्द्र मर्मतका लागि चिनिया प्राविधिक र कामदार सहितको टोली परिचालन भएको छ। तर, बैठक बस्ने बेलासम्म मर्मतको काम सकिने सम्भावना देखिँदैन।
त्यो अलिकति मर्मत गर्नुपर्ने पनि थियो। त्यसको लागि चिनिया टोलीले 2 वर्षको समय माग्नुभएको छ, पुरै खाली गरेर त्यो पनि। अनि त्यो दिने स्थिति मैले चाहिँ देखेको छैन। विकल्प केही भयो भने चाहिँ दिन सकिएला र त्यो भवनको आयु बढाउन सकिएला। अहिलेको स्थितिमा चाहिँ हामीसँग अरू भवन नभएको कारणले गर्दाखेरि अहिले अब उनीहरूले पार्ट पार्ट हिसाबले मर्मत गर्नुहुन्छ भने ठिकै छ, होइन भने सकिएला जस्तो मलाई चाहिँ लाग्दैन।
आर्थिक र प्राविधिक दुवै दृष्टिमा चीन सरकारलाई सम्मेलन केन्द्र मर्मतको जिम्मेवारी दिनै पर्ने सरकारलाई बाध्यता छ। तर, संसद बैठक बस्ने बेलासम्म मर्मतको काम नसकिने चिनिया प्राविधिक टोलीले जनाएकाले संसद सचिवालयले मध्यमार्गी विकल्प निकालेको छ। अर्थात् 3 चरणमा मर्मत गर्ने प्रस्ताव सचिवालयले राखेको छ, जसले मर्मत पनि हुने र बैठक पनि बस्न सक्नेछ।
यो चाहिँ कस्तो भने हामीलाई त्यो सभालाई डिस्टर्ब नहुने गरी त्यो पार्ट पार्ट गरेर एक चरण, दुई चरण, तीन चरण गरेर तपाईँहरूले सम्पन्न गर्न सक्नुभयो भने हामीले त्यही अनुसारको हाम्रो बिचबिचमा अधिवेशनहरूको पनि ग्याप हुन्छ, त्यो बेलामा त्यो गर्न सकिन्छ भनेर 3 चरणको कुरा गरिएको हो।
विगतमा सचिवालयले आफ्नै भवन बनाउने भन्दै पटक पटक गृहकार्य गरे पनि त्यसले ठोस रूप नलिँदा भाडाकै भरमा संघीय संसद सञ्चालन हुँदै आएको छ। सचिवालयले वार्षिक 10% बढ्ने गरी सम्मेलन केन्द्रका लागि वार्षिक 15 करोड भाडा तिर्दै आएको छ। क्यामेरामा ओमा कार्कीका साथ राधिका जोशी, काठमाडौँ।